हेलो नमस्कार, यहाँहरूलाई लगानीको सगर 2.0 मा स्वागत छ। आज बजार 2700 भन्दा माथि पोजिटिभमै क्लोज गरेको छ र भोलि पनि 2700 भन्दा माथि नै बस्नु निकै जरुरत छ, किन भन्ने बारे पनि आजको यो भिडियोमा चर्चा गर्छौँ। त्यसै गरी यहाँहरूले सोध्नु भएको स्टकहरूदेखि लिएर नेप्से र सेक्टरहरूको एनालाइसिस र अवस्था के कस्तो छ र हामीले आगामी दिनहरूमा रणनीतिहरू कस्तो बनाउन सकिन्छ भन्ने सम्पूर्ण जानकारी यो भिडियोमा यहाँहरूलाई सेयर गर्नेछु। र यहाँहरूले एउटा डिस्क्लेमर चाहिँ एउटा हेर्नुहोला। र नेप्से आज 22 पोइन्टले प्लस भएको छ, 2705.6मै क्लोज गरेको छ, 0.82 प्रतिशतले बढेको छ। र आज बजार चाहिँ धीमी गतिमा थोरै बढ्ने घट्ने थोरै बढ्ने होइन, त्यसै गरी घट्यो पछि फेरि चाहिँ साइडवेज हुँदै थोरै बढ्ने घट्ने, यसरी चाहिँ एकदम बिस्तारै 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 बढिरहेको चाहिँ हामीले देख्न सक्छौँ। र आज 199वटा कम्पनी बढेको छ, 49वटा केही गिरावट आएको छ र टर्नओभर 7.4 अर्बको आज आएको छ भने सर्वाधिक कारोबार भएको राधी, बिपिसिएल, त्यसै गरी एनआरएन, जिएमएलआई र एनआरआइसी, दुईटा हाइड्रो पावर रहेको छ र एउटा इन्भेस्टमेन्ट, त्यसै गरी अदर सेक्टर र लाइफ इन्सुरेन्सको रहेको छ। र आज धेरै सर्वाधिक बढेको टप गेनरमा चाहिँ वरुण रहेको छ होइन। लास्ट भिडियोमा वाच लिस्टको रूपमा पनि यहाँलाई मैले सेयर गरेको थिएँ, पक्कै पनि यहाँहरूले त्यो हेर्नु भएको छ होला। र आज अर्को भनेको एनआइसी एसिया पनि बढेको छ 3.9 र पिएमएचएल हाइड्रो पावर 4.3 र सिएसडिसी 3.9 र न्यादी 3.74%। र सेक्टरहरू हेरौँ, आज राम्रो पर्फर्म गरेको अथवा अझ बढेको, नेप्सेभन्दा राम्रो बढेको भनेको चाहिँ ब्याङ्किङ सेक्टर रहेको छ 1.7%, यानि कि ब्याङ्किङ चाहिँ लास्ट 2 बजेको सेसनबाट मात्र बढेको छ राम्रो, त्यसले पनि ब्याङ्किङ सेक्टरले पनि बजारलाई आज सपोर्ट टेवा पुऱ्याएको छ। र अर्को भनेको चाहिँ इन्भेस्टमेन्ट सेक्टर पनि आजको दिनमा राम्रो बढेको छ 1.4%। र ब्याङ्किङमा चाहिँ अब आज सर्वाधिक बढेको एनआइसी एसिया रहेको छ 3.9, त्यसै गरी एमबिएल 2.8, त्यसै गरी लक्ष्मी सनराइज 2.75 र बाँकी 2%को रेन्जमा बढेको छ। र इन्भेस्टमेन्टको कुरा गर्दाखेरि इन्भेस्टमेन्टमा आज 7वटा मात्र छ, 7वटै बढेको छ। र 7वटामा पनि सिएसडिसी 3.9, एनआरएन 3.3, यो दुईवटा स्टकले चाहिँ सेक्टरलाई नै पोजिटिभ बनाएको छ है त। र एनआरएन पनि यहाँहरूलाई चाहिँ लास्ट वाच लिस्टहरूमा चाहिँ यहाँहरूलाई सेयर गरेको थिएँ होइन। र अर्को भनेको चाहिँ बाँकी सेक्टरहरूमा त्यस्तो ठुलो उतार चढाव चाहिँ छैन। र अब हामी सिसिसी अनुसार हेर्छौँ सेक्टरहरूको अवस्था के के छ र त्यही अनुसार हामी लिस्टिङ गर्दै जान्छौँ। जति अगाडि आयो त्यही अनुसार हामी 1 2 3 भन्दै जान्छौँ र त्यसरी चाहिँ त्यो सेक्टरमा चाहिँ आफ्नो पोर्टफोलियोको बढी लगानी चाहिँ राख्दै जान्छौँ। किन भन्दाखेरि जति अगाडितिर आयो त्यति नै आगामी दिनहरूमा चाहिँ त्यो सेक्टरले राम्रो पर्फर्म गर्छ भन्ने कुरा हो। र अहिलेको लागि चाहिँ बजार भले यसरी राम्रो बढिरहँदाखेरि पनि जुन सेक्टरहरूमा खासै त्यस्तो माथि टिकिराख्न चाहिँ सकेको छैन। रिसेन्टली डेभलपमेन्टहरू गएको थियो, त्यसै गरी फाइनेन्सहरू आएको थियो पहिलो लिस्टमा चाहिँ, अहिले फेरि अदर सेक्टर आइरहेको थियो, तर फेरि अदर त्यसै गरी लाइफ इन्सुरेन्स र नन लाइफले चाहिँ आज अलिकति राम्रो पर्फर्मेन्स दिन सकेको छैन एज कम्पेयर टु ब्याङ्क र इन्भेस्टमेन्ट होइन। त्यो भएको कारणले अहिलेको लागि चाहिँ चार्ट वाइज हेर्छौँ भने चाहिँ ब्याङ्कै राम्रो बनिरहेछ। अब भोलि पनि ब्याङ्क राम्रो गयो भने फेरि ब्याङ्कलाई चाहिँ हामीले यता अगाडितिर ल्याउँछौँ र इन्भेस्टमेन्ट पनि बढ्यो भने माथि ल्याउँछौँ। र भोलिको दिनमा चाहिँ अदर त्यसै गरी लाइफ नन लाइफ इन्सुरेन्सहरू जान सकेन भने तल झार्छौँ, यही नै छ। त्यो भएको कारणले आज त्यस्तो खासै कुरा सेक्टरहरूको कुरा गर्नुपर्ने चाहिँ त्यस्तो देखिँदैन। र बाँकी सेक्टरहरू थोरै अगाडिको चार्टभन्दा अझ अन्डर पर्फर्म भएर बसिरहेको भनौँ। डेभलपमेन्ट छ, डेभलपमेन्टमा थोरै पोजिटिभ भएको छ होइन। र म्यानुफ्याक्चरिङ पनि बढेको छ, बढ्न त होइन, भोल्युम अब बिस्तारै आउँदैछ। अब म्यानुफ्याक्चरिङमा अलिकति अझै लिमिटेड स्टकहरू भएको कारणले अझै राम्रो चाहिँ हुनुपर्ने हुन्छ। त्यसै गरी फाइनेन्स खासै जान सकेन होइन आजको दिनमा। होटल अहिलेको लागि सबैभन्दा एकदम नराम्रो अथवा साइडवेजको रूपमा गइरहेको होटल इन्डेक्स रहेको छ र माइक्रो पनि अलिअलि ठिकै छ, राम्रो जाने प्रयास गरेको छ र समग्र सबै मिडदेखि हाई क्याप चाहिँ चल्न सकिरहेको छैन। र हाइड्रो पनि हिजो र आज अलिकति माथि जाने प्रयास गरेको छ, तर हाइड्रोमा हामीलाई थाहा नै छ, हाइड्रोमा भनेको केही नभए नि मजाले एभरेज लाइनभन्दा माथि आउने होइन। र ओभरअल इन्डेक्सकै भन्नुपर्दाखेरि 60-70% चाहिँ टर्नओभर यसैमा मजाले आइरहेको हुन्थ्यो होइन। र त्यो भनेको घटीमा नि आजकै दिनमा 5 अर्ब माथि आएको भए राम्रो हुन्थ्यो र खासै त्यस्तो आएन र लिमिटेड स्टकै चलिरहेको छ हाइड्रोमा होइन, त्यस्तै नै छ। र यो केही जेनरल इन्फर्मेसन सेक्टरहरूको अवस्था के कस्तो छ भन्ने कुरा यहाँलाई मैले सेयर गरिहालेँ। र अब नेप्सेको हेरौँ, 2700को लेभल किन इम्पोर्टेन्ट होइन, भोलिको दिनमा त्यो लेभल माथि किन टिक्नुपर्छ भन्ने कुरामा चाहिँ छलफल गरौँ। र अब भोलि कारोबार अन्तिम कारोबार दिन रहेको छ होइन। र के छ भन्दाखेरि लास्ट क्लोजिङ भनेको चाहिँ 2704मा भएको छ है त।
त्यो भएको कारणले 2700 भन्दा माथि बस्यो भने पोजिटिभ भयो होइन। भोलि अझ डिटेलमा हामी विकलीमा एनालाइसिस गर्छौँ नि। र आजको यो हप्ता ठिकै छ, एकदम तल गएर पछि चाहिँ बढेको छ होइन, 2705मै बसेको छ भनेपछि थोरै एक दुई पोइन्टले चाहिँ प्लस बनेको छ। भनेपछि भोलि यही लेभलभन्दा माथि बस्न सक्यो भने यो हप्ताको इन्डिङ पनि पोजिटिभै हुने भयो र यतातिरको पहिलाको 2800को लेभलमा धेरै रिजेक्सन खाएको थियो, त्यसलाई पनि ब्रेक गरेर अझ जुन माथिको हाम्रो ठुलो टार्गेटहरू छ त्यो लेभलमा चाहिँ जानेछ होइन। र यदि 2700 भन्दा माथि हिजो भोलिको दिनमा गएन भने चाहिँ अलिकति हामी यता लोवर टाइम फ्रेमबाट केलाउँछौँ। अब डेली बेसिसमा हेरौँ, डेली बेसिसमा चाहिँ बाई सिग्नल भ्यालिड छ होइन। जबसम्म यो 2595 माथि रहन्छ यसमा चाहिँ अझै पनि बुलहरूले चाहिँ माथि जान्छ भन्ने कुरा हो होइन। र यो दिन चाहिँ यसरी घट्यो। यो दिन घटिसकेपछि चाहिँ यहाँहरूलाई चाहिँ अब नेक्स्ट दिनमा चाहिँ हामीले चाहिँ वाच लिस्टहरू चाहिँ कसरी बनाउने भनेर दुईवटा वाच लिस्ट पनि यहाँहरूलाई चाहिँ मैले दुईवटा एप्रोचको वाच लिस्ट सेयर गरेको थिएँ होइन। र नभन्दै ती वाच लिस्टका स्टकहरू अहिले हेर्छौँ भने चाहिँ एनआरएन, वरुण, एमएमकेजेसिएलहरू होइन, ती स्टकहरू राम्रो पर्फर्म गरिरहेको हामीले देख्न सक्छौँ। र यसरी चाहिँ घट्यो। घटिसके पश्चात चाहिँ जुन हामीले चाहिँ यो दिनमा अझ आफूसँग भएको माइनस 3-4% तल पाउँछौँ भने थप्ने भनेर चाहिँ तयार भएर बसेको थियो, त्यो दिनमा आएन, राम्रै भयो होइन। पछि चाहिँ अब आजको दिनमा चाहिँ यसरी राम्रो बढेको छ र टर्नओभर चाहिँ कमै छ हेर्नु है त। अब आज बढेको छ, बढ्दाखेरि चाहिँ अब अझै पनि अलिकति मार्केटमा चाहिँ बायरहरू त्यस्तो जोसिहालेको होइन, अलिकति अझै वेट एन्ड वाच गरिरहेको टाइपको चाहिँ हामीले देख्न सक्छौँ। अब इन्डिभिजुअल स्टकहरू त बढेको छ आजको दिनमा, एनआरएन, सिएसडिसीहरू इन्भेस्टमेन्टका, ब्याङ्कको एनआइसिए बढेको छ होइन, त्यो ठिकै छ। भनेपछि डेली बेसिसमा त्यस्तो खासै केही छैन होइन, ठिकै छ, राम्रै नै भइरहेछ। अब अलिकति अब अनबायस तरिकाले भन्नुपर्ने हुन्छ होइन। र आवरली बेसिसमा चाहिँ यसरी हाम्रो जुन यतातिर स्टप लस भइसकेपछि चाहिँ यसरी थोरै तल गिरावट आउँछ भन्ने कुरा र नभन्दै त्यसरी पनि आयो। र अर्को भनेको चाहिँ अहिले यसरी रिकभरी बाउन्स ब्याक चाहिँ आइ नै रहेको छ होइन। र अहिलेसम्म यसरी हामीले हेर्दाखेरि खासै त्यस्तो डराइहाल्नुपर्ने केही छैन होइन। भोलिको दिनमा चाहिँ अब फेरि आवरली बेसिसमा चाहिँ बाई सिग्नल आउनको लागि चाहिँ 2716 भन्दा माथि चाहिँ टिक्नुपर्ने हुन्छ र त्यो माथि टिक्ने बेला चाहिँ बाई सिग्नलहरू आउँछ। तर आजको दिनमा त गइहालेको छैन, भोलिको दिनमा चाहिँ हेर्छौँ। र अब यसमा अलिकति हामी कस्तो छ भन्दाखेरि त्रिनेत्रको हाइकेनासीको एङ्गलबाट पनि केलाउनु पर्ने हुन्छ है त। र हाइकेनासीको एङ्गलबाट केलाउँदाखेरि के छ भन्दाखेरि विशेष गरी माथितिर यो बढ्दाखेरि चाहिँ हाइकेनासीको बढी होइन, यता माथितिर भर्सेस तपाईँको यो रातो हाइकेनासीको बढी हेर्नु त, यो झर्दाखेरि चाहिँ कम्पेरिटिभ रूपमा चाहिँ ठुलो छ है त। त्यसै गरी अहिले यो बढ्दाखेरि पनि तपाईँको के छ भन्दाखेरि रातो हाइकेनासीको बढी चाहिँ बिगर छ एज कम्पेयर टु यता हरियोको। यसले चाहिँ अलिकति हामीलाई यता माथितिर फेरि रिभर्सलको प्याटर्नहरू बनाउने पो हो कि भन्ने त्यो रिस्क चाहिँ देखाउँछ। अब त्यो कहिले बन्छ? भोलिको दिनमा यदि 2700 भन्दा माथि टिक्न सकेन भने हाई प्रोबेबिलिटी त्यो पनि बन्ने सम्भावना त हुन्छ। अब आजको डेली क्यान्डल हेर्दाखेरि एकदम राम्रो छ है त, तर हाइकेनासीको एङ्गलबाट हामीले केलाउँदाखेरि अझै अलिकति अवेर हुनुपर्ने त्यो टाइपको चाहिँ देख्न सक्छौँ। र अब 15 मिनटको टाइम फ्रेममा हेरौँ। 15 मिनटको टाइम फ्रेम अझै अलिकति डेन्जर देखिन्छ होइन, भले आज राम्रो बढेको छ। अब यतातिर माथि पनि थुप्रै एप्रोचहरू सेयर गरेको थिएँ। यहाँ एउटा भनेको चाहिँ राइजिङ च्यानल माथि बनाएको थियो। त्यसै गरी प्याटर्नबाट हेर्छौँ भने चाहिँ हेड एन्ड सोल्डर प्याटर्नहरू बनाएर रिट्रेस गरेर पछि फेरि यसरी झरेको छ होइन। र अब आजबाट हेर्छौँ भने चाहिँ के छ भन्दाखेरि आजबाट फेरि बाई सिग्नल त आएको छ 15 मिनटको टाइम फ्रेममा, किन भन्दाखेरि यसरी राम्रै बढिरहेछ। र अहिलेको लागि चाहिँ के छ भन्दाखेरि यो पहिलाकै एउटा चाहिँ सप्लाई जोनभन्दा माथि चाहिँ टिक्नुपर्ने हुन्छ। त्यो भएको कारणले चाहिँ यो भनेको 2711देखि 2716 होइन, भनेपछि भोलिको दिनमा यो सप्लाई जोन अथवा यो एरियालाई चाहिँ क्लियर गरेर माथि जानुपर्ने हुन्छ। र के छ भन्दाखेरि यो बढाइ आजको हेर्दाखेरि चाहिँ कता कता यो पहिलाको बढाइ जस्तो देखिन्छ होइन, थोरै बढ्ने झर्ने, थोरै बढ्ने झर्ने, र यस्तो हुँदाखेरि जति पनि यता डिमान्ड लेभलहरू हुन्छ त्यो सबै क्लियर आउट हुन्छ। त्यो क्लियर आउट भइसकेपछि के हुन्छ भन्दाखेरि कसरी मार्केटमा चाहिँ एउटा प्यानिक सेलिङहरू आउँछ भन्दाखेरि यस्तो टाइपको स्ट्रक्चरहरू बन्दाखेरि आउँछ होइन। र पछि नभन्दै यतातिर एकैचोटि झरेको हामीले देख्न सक्छौँ होइन। हो, अहिले पनि त्यस्तै टाइपको चाहिँ हामीले देख्न सक्छौँ होइन। एउटा सप्लाई जोनमा पुगेर चाहिँ यसरी चाहिँ यसलाई चाहिँ हामी एसेन्डिङ च्यानल भन्न सक्छौँ आरटिएमको एङ्गलबाट, अथवा के छ भन्दाखेरि प्रत्येक डिमान्ड सप्लाई चाहिँ क्लियर हुँदै गइरहेको छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। अब यतातिर थोरै माथिबाट नै गएको कारणले ठिकै छ, तर मोटामोटी हेर्छौँ भने चाहिँ भोलिको दिनमा चाहिँ 2716 भन्दा माथि अथवा यो लेभललाई चाहिँ क्लियर आउट गरेर माथि टिक्नुपर्ने हुन्छ होइन। र अहिलेलाई चाहिँ यसरी हामीले च्यानलहरू अथवा ट्रेन्ड लाइनहरू पनि बनाउन सकिन्छ होइन। त्यो भएको कारणले मोमेन्टम चाहिँ अहिलेलाई चाहिँ अलिकति विक चाहिँ हामीले देख्न सक्छौँ 15देखि आवरली बेसिसमा है त।
भोलिको दिनमा चाहिँ अब अझै ठुल्ठुलो हरियो क्यान्डलहरू बनाउन सक्यो भने चाहिँ यो पहिलाको सप्लाई जोनलाई पनि क्लियर गर्दै जान्छ। र आज यस्तो स्ट्रक्चर त बनाइ नै रहेछ, तर यस्तो बनाए पनि म पर्सनली आफैले पनि आजको दिनमा एनआरएन, सिएसडिसीहरू होइन, एमएमकेजिएलहरू, ती स्टकहरू आजको दिनमा बाई पनि गरेको छु। किन भन्दाखेरि स्टक अनुसार पनि हामीले जानुपर्ने हुन्छ होइन, र त्यही नै छ है त। र यो चाहिँ थोरै यहाँहरूलाई मैले डराउनु भन्दा पनि बजारको अवस्था के छ अनबायस तरिकाबाट अलिकति सेयर गर्ने ट्राई गरेँ है त। र जुन यो चाहिँ यहाँहरूलाई अस्ति सेयर गरेको थिएँ होइन, वाच लिस्टहरू कसरी बनाउने भन्ने कुरा, र एनआरएन चाहिँ एउटा कि त यो बाई वानमा आयो भने बाई गर्ने, कि नभए चाहिँ जुन हाम्रो 2250 भन्दा माथि गयो भने चाहिँ बाई गर्ने। र एनआरएन आजको दिनमा चाहिँ यसरी राम्रो भएको छ। र अर्को वरुणले चाहिँ मजाले B1 लेभलमा अब हिजोको दिनमा कतिजना यहाँहरूले चाहिँ किन्न सक्नु भएको छ होइन, आजको दिनमा चाहिँ अब 6% भन्दा माथि चाहिँ बढेको छ र यही नै छ है त। अरू पनि छ, एनआइसिएलहरू टच गरेको छ, बाँकी अब साहस ऊर्जाहरू, जिआरडिबिएलहरू चाहिँ अझै हाम्रो लेभलहरूमा आएको छैन। अब साहसको पनि म थोरै भनिदिइ नै हाल्छु। साहसको पनि हिजोको यो भिडियो पहिलाको भिडियोमा सेयर गरेको छु। यताबाट सिधै झऱ्यो भने चाहिँ हामीले बाई नगर्ने, त्यसै गरी यहाँबाट बढ्दाखेरि 600 भन्दा माथि टिकेन भने चाहिँ यता रिभर्सल हुनसक्छ। र भोलिको दिनमा यदि इमिडिएट बढ्न सकेन भने यो लेभलमा बाई गर्नु चाहिँ उचित हुँदैन, किन भन्दाखेरि यता माथितिरबाट चाहिँ एउटा रिभर्सल बनाइरहेछ, फेरि डाउन ट्रेन्ड आउन सक्छ भन्ने कुरा यो गएको भिडियोमा पनि यहाँहरूलाई सेयर गरेको छु है त। र यही नै छ। र अब यहाँहरूले सोध्नु भएको टिकटक त्यसै गरी युट्युबमा सोध्नु भएको स्टक एनालाइसिस हेरौँ। र पहिलो स्टक रहेको छ एसपिडिएल है त। एसपिडिएल हेरौँ के कस्तो भइरहेछ। अब एसपिडिएल हाइड्रो पावरमा रहेको छ होइन, यसरी माथि गयो, माथि गएर चाहिँ थोरै यता माथितिर लोवर हाई बनायो होइन, र यतातिरको जुन इमिडिएट सपोर्ट छ त्यसलाई ब्रेक गरेको छ। भनेपछि भोलिको दिनमा यदि बढ्दाखेरि भनौँ, विशेष गरी बढ्दाखेरि चाहिँ अब यताको यो सप्लाई भनेको चाहिँ 420 देखि 440 होइन, योभन्दा माथि चाहिँ टिक्नुपर्ने हुन्छ। योभन्दा माथि टिक्यो भने फेरि हामीले नयाँ बाईको लागि हामीले हेर्न पायो होइन। तर यो लेभलमा पुगेर फेरि झर्ला जस्तो अलिकति विक त्यस्तो बनायो होइन, अप्पर विकहरू बनायो भने एउटा सेल सिग्नलको रूपमा हामीले चाहिँ एक्जिट स्ट्राटेजीहरू बनाउनु पर्ने हुन्छ। र अहिले चाहिँ यसरी घटि नै रहेछ। अब हुनेहरूले चाहिँ अझै तल पाउला कि भनेर वेट गर्ने हो। त्यो भनेको 370 एउटा लेभल भयो बाईको लेभल, अर्को 360 को लेभल पनि हेर्न सकियो है त। र टार्गेटहरू यहाँहरूलाई मैले भनि नै हालेँ। अहिले बजार चाहिँ त्यस्तो राम्रो एकैचोटि भइहालेको छैन, यो टार्गेटहरू पहिला क्लियर गरोस्, त्यसपछि नेक्स्ट भिडियोमा यहाँहरूलाई सेयर गर्नेछु। र बिएचएल होइन, बिएचएलको चाहिँ अब यतातिर यहाँहरूलाई चाहिँ होइन 2-3 महिना अगाडि चाहिँ यसरी राम्रो भोल्युम आएको थियो र खेलाडीको सेटअप चाहिँ कस्तो हुन्छ त त्यो चाहिँ हामीले हेर्नुपर्छ भन्ने कुरा। र अहिलेसम्मको लागि चाहिँ बिएचएल पर्सनली म आफै पनि मजाले ट्र्याक गरिरहेको स्टक चाहिँ हो है त। किन भन्दाखेरि यसमा भनेको अहिले टेक्निकली तपाईँको केही पनि छैन होइन, तर के छ भन्दाखेरि अलिकति हामी भोल्युम प्रोफाइलहरू स्टडी गर्छौँ भने यो लेभलमा चाहिँ राम्रो बाई भएको छ होइन, र प्लेयरले चाहिँ अहिले यो लेभलमा चाहिँ एकुमुलेट गरिरहेकै छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। किन भन्दाखेरि हाइड्रो पावर स्टक हो होइन, 200 को लेभलमा भनेपछि त मजाले होइन एकुमुलेटै गरेको हुन्छ। अब माथि माथितिर हो 400-500 हो भने त मजाले डिस्ट्रिब्युसन बन्न पायो, अहिलेलाई यो लेभलमा चाहिँ एकुमुलेसनै देखिरहेको छ है त। त्यो भएको कारणले चाहिँ अब अलिकति हामीसँग राम्रो क्यास छ भने चाहिँ हामीले जुन यो लेभल छ 210 बिलो चाहिँ हामीले एकुमुलेटको लागि हेर्न सक्यो है त। र यसमा चाहिँ के छ भन्दाखेरि 210 को लेभल चाहिँ निकै धेरै समय चाहिँ यसमा ट्रेड भएको छ र अहिले अर्को लो लेभल भनेको 205 सम्म आएको छ। भनेपछि यसमा डाउन साइड रिस्क चाहिँ निकै कम देख्छु म आफैले होइन। त्यो भएको कारणले यो स्टकलाई चाहिँ हामीले एकुमुलेसनको लागि चाहिँ हेर्न पायो। अब होइन नयाँ बाइक किन्ने बित्तिकै माथि जाओस् भन्ने चाहिँ चाहनुहुन्छ भने हामीले केही समय वेट गर्नै पर्यो। 230 भन्दा माथि बिस्तारै होइन यो हाईलाई पनि ब्रेक गरेर माथि गएपछि चाहिँ पछि चाहिँ त्यो बाई कलहरू हामीले लिन सक्छौँ। र अहिलेको लागि चाहिँ हामीले एकुमुलेटको लागि हो भने चाहिँ यसलाई चाहिँ हेर्न सक्यो है त। र पछि यो चाहिँ राम्रो सेटअपहरू बनायो भने चाहिँ यसले राम्रै टार्गेटमा राम्रै रिवार्ड चाहिँ निकाल्ने त्यो सम्भावना चाहिँ देखिन्छ है त। र पिएफएल हेरौँ, फाइनेन्स रहेको छ। फाइनेन्समा चाहिँ अब यसरी घटेको छ होइन, र आजको दिन पनि घट्यो भने चाहिँ एउटा बाईको रूपमा चाहिँ हामीले हेर्न सकिन्छ भने, तर आज खासै घटेन। त्यो भएको कारणले अब फाइनेन्समा चाहिँ अब के गर्न सकियो, विशेष गरी पिएफएलमा चाहिँ 450 भन्दा माथि चाहिँ एउटा राम्रो भोल्युमसहित त्यो जान सक्यो भने चाहिँ बिस्तारै हायर ट्रेन्ड अथवा अप ट्रेन्डहरू चाहिँ जाने प्रोबेबिलिटी हुन्छ। नभए चाहिँ हामीले अलिकति लोतिर किन्ने हो, सेफ बाई खेल्ने हो भने चाहिँ 400 बिलो चाहिँ हेर्न सक्यो है त। 400 बिलोको लेभल यो पनि हेर्न सक्यो। र अब निकै माथितिर किनेर बसिराख्नु भएको हो भने त यतातिर जुन लिक्विडिटी भन्छौँ होइन, 385 को लेभल योभन्दा तलतिर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जब सपोर्ट ब्रेक गर्छ तब चाहिँ फेरि हामीले यसो बुधबार बिहिबारको दिनतिर होइन एक दिन रिस्क हुने दिनमा चाहिँ त्यो हेर्न पायो है त बाइकको लागि। र एनएमबिएमएफ रहेको छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स अब एकदमै थोरै कित्ताले पनि पोजिटिभ नेगेटिभ भइहाल्ने होइन, र अलिकति कारोबार गर्न पनि गाह्रो छ। र आजकै दिनमा चाहिँ यो स्टकमा 2000 कित्ता मात्र कारोबार भएको छ। अब टेक्निकल्ली हेर्छौँ भने चाहिँ ठिकै छ, अलिकति माथि गइरहेछ तर साइडवेजको रूपमा चाहिँ गइरहेछ है त। र धेरै समयदेखि यसरी साइडवेज गइरहेछ र माइक्रो फाइनेन्स मा भन्दा माइक्रो फाइनेन्स सेक्टरै चल्दाखेरि मिडदेखि हाई क्याप विशेष गरी त्यो स्टकहरू चल्यो भने लो क्यापहरू पनि पछि जान्छ नै होइन, त्यो हिसाबले चाहिँ हेर्न सक्यो। र पर्सनली म आफ्नै चाहिँ फेभरमा चाहिँ अथवा रोजाइमा चाहिँ अहिलेको लागि माइक्रो फाइनेन्स चाहिँ पर्दैन है त। र एसपिडिएल भन्नुभएको छ, एसपिडिएल हामीले हेरि नै हाल्यौँ। र अझै पनि यहाँहरूको स्टकको एनालाइसिस नेक्स्ट भिडियोमा चाहनुहुन्छ भने यहाँहरूले कमेन्टमा चाहिँ गर्न सक्नुहुन्छ है त। ओके, अब आजको टप गेनर त्यसै गरी टप लुजरहरू स्टकको पनि एनालाइसिस हेरिहालौँ। पहिलो नम्बरमा चाहिँ अब वरुण रहेको छ 6.4%, यसको हामीले हेरि नै हालिसकेका छौँ। ओके, दोस्रो नम्बरमा चाहिँ यता हेर्छौँ भने पिएमएचपिएल रहेको छ। नेप्से अल्फामा थोरै टेक्निकल ग्लिच होला सायद। पिएमएचपिएल हेरौँ दोस्रो नम्बरमा, आज अलि राम्रो बढेको। पिएमएचपिएल आज 4%ले बढेको छ र पहिलातिर राम्रो पर्फर्म गरेर बसिरहेको स्टक थियो होइन। र यसरी के भयो भन्दाखेरि माथि गयो, माथि गएर चाहिँ यसरी अहिलेलाई चाहिँ लोवर लो बनाइरहेछ। भनेपछि अब पिएमएचपिएल चाहिँ बढ्दाखेरि केही नभए नि 420देखि यो माथिको 450 होइन, यो सप्लाई जोनभन्दा माथि चाहिँ जानुपर्ने हुन्छ। यदि यो लेभललाई ब्रेक गर्न सकेन अथवा नेप्से पनि अघि यहाँलाई भने जस्तो 2700को लेभल चाहिँ टिक्न सकेन होइन, र हाइड्रो पावर सेक्टरले पनि सोचेको जस्तो मुभहरू जान सकेन भने हामीले यो लेभलमा अलिकति पिएमएचपिएलहरूलाई चाहिँ एक्जिटको रूपमा पनि हेर्न सक्यो। नभए चाहिँ नयाँ बाई हो भने फेरि यो लेभलभन्दा माथि सस्टेन हुन्छ भने चाहिँ नयाँ बाईको लागि पनि हामीले हेर्नुपर्ने हुन्छ। र यसमा हेर्छौँ भने चाहिँ इमिडिएट अहिले डिमान्ड जोन 385देखि यो लेभल 355को लेभलबाट अलिकति बाउन्स यसरी आइरहेको छ। र बढ्दाखेरि अब के छ भन्दाखेरि एभरेज लाइनहरूभन्दा माथि आउनुपर्ने हुन्छ होइन, जुन यसरी भोल्युमको स्पाइकहरू आउँदाखेरि चाहिँ यसरी कन्टिन्यू अझ माथि जानलाई चाहिँ हेल्प हुन्छ। र आजकै दिनमा चाहिँ भोल्युम निकै कम आएको छ है त। भनेपछि भोलिको दिनमा केही नभए भने चाहिँ 180K होइन, यो लेभलको चाहिँ माथि भोल्युम आउनुपर्ने हुन्छ। र एमकेएचएल हेरौँ, एनआइसिए रहेको छ एउटा है। एमकेएचएलको पनि हेरिदिइहालौँ। अब एमकेएचएलको चाहिँ के छ भन्दाखेरि यसरी चाहिँ होइन लो क्याप रहेको छ होइन, लो क्याप हाइड्रो एकैचोटि जाने घट्ने होइन, र अलिकति ट्रेड गर्न पनि निकै गाह्रो, अब प्लेयरले एकैचोटि बढाइदिने होइन, त्यो टाइपको चाहिँ स्टक रहेको छ एमकेएचएल। र एमकेएचएलमा चाहिँ यस्तो 15 मिनटमा चाहिँ यसरी ठिकै छ। अब यसमा अलिकति ग्लिच भएको हामीले देख्न सक्छौँ। र अर्को भनेको चाहिँ न्यादी। न्यादी यसरी चाहिँ अब आजकै दिनमा चाहिँ न्यादी होइन, आज यसो मार्केट सेसनमा हेर्दाखेरि चाहिँ 450को लेभलतिर आउला कि भनेर चाहिँ वेट गरेको थिएँ, तर आएन होइन, ठिकै भयो, अब माथितिर गएको छ। अब आज भोल्युम पनि आएको हिसाबले चाहिँ ठिकै छ। अब न्यादीमा चाहिँ हामीले एउटा वाच लिस्टको रूपमा पनि राख्न सकियो है त। भोलिको दिनमा 500 भन्दा माथितिर अलिकति बजारले पनि साथ दियो, 2700 माथि नै टिक्यो भने चाहिँ अलिकति भोलि बिहिबारको दिन पनि रहेको छ, अलिकति रिस्क लिने क्षमता छ भने चाहिँ 500 भन्दा माथितिर अलिकति भोल्युम होइन, भोल्युम कति आउनु पर्यो भन्दाखेरि पहिलो 1 देखि 2 घन्टाभित्र चाहिँ हाम्रो 50K volume आउनु पर्यो होइन। त्यो लेभलको भोल्युम आयो भने चाहिँ न्यादी चाहिँ एउटा बाइकलको रूपमा चाहिँ हामीले लिन सक्यौँ। नभए चाहिँ हामीले अलिकति सेफ साइड खेल्ने हो भने 400 बिलो, 440 बिलो चाहिँ हेर्नुपर्ने हुन्छ है त। र एमएमकेजिएलको चाहिँ अब गएको भिडियोहरूमा यहाँलाई सेयर गरि नै रहेको छु होइन। र एएचएल रहेको छ, एएचएल पनि अब हाइड्रो पावरको लो क्याप, अब आज भोल्युम पनि त्यस्तो खासै छैन होइन, माइक्रो फाइनेन्स जस्तै रहेको छ, 2.5 हजार 2500 किता मात्र कारोबार भएको छ होइन। त्यो हिसाबले चाहिँ यसलाई चाहिँ अब हामीले नयाँ बाईको लागि एग्रेसिभ भोल्युमदेखि लिएर अलिकति राम्रो हुनुपर्ने हुन्छ। अथवा जुन यो हेर्छौँ भने चाहिँ डाउन ट्रेन्डको ट्रेन्ड लाइन होइन, 650 भन्दा माथितिर गयो भने चाहिँ हामी पछि हेर्न सक्यौँ। र सिएचडिसी, अब सिएचडिसी म आफैले पनि आजको दिनमा चाहिँ बाई गरेको छु होइन। सिएचडिसीमा चाहिँ यसरी राम्रो भइरहेछ, अब पहिलेदेखि नै राम्रो भएको एनआरएन जस्तो टाइपको सेटअप चाहिँ बनेको छ होइन। यो माथितिर चाहिँ यसरी अड्किरहेको, अब होइन माथि माथितिर गइरहेको, त्यो हिसाबले चाहिँ ठिकै छ। अब अझ माथिको र्याली कन्टिन्यू गर्नु छ भने चाहिँ यो पहिलाको हाई होइन 2750देखि 2800 भन्दा माथितिर चाहिँ यो टिक्नुपर्ने हुन्छ। माथि टिक्यो भने फेरि सिएचडिसी चाहिँ नयाँ हाईको लागि चाहिँ माथि जानेछ भन्ने कुरा हामीले देख्न सक्छौँ। र अर्को भनेको चाहिँ अब भोलि इन्ट्राडे सेसनमा अब बजारले साथ दिएन भने चाहिँ हामीले अलिकति वेट एन्ड वाच गर्नुपर्ने हुन्छ होइन। पछि फेरि के कस्तो हुन्छ डिम्याटमा आएपछि चाहिँ पछि यसलाई चाहिँ हेरौँला है त। नयाँ बाईको लागि चाहिँ अहिले अब आज बढी नै हालेको छ, त्यही भएर चाहिँ अब वेट गरौँ। र नादेप रहेको छ, लघुवित्त रहेको छ र आजको दिनमा चाहिँ 8000 किता कारोबार भएको छ होइन। र यसमा चाहिँ के छ भन्दाखेरि 900 भन्दा माथि जानु पर्यो र भोल्युमहरू राम्रो आयो भने चाहिँ अलिकति हामीले हेर्न सक्यौँ। र यसमा सम्भवतः अहिले डाउन ट्रेन्डको ट्रेन्ड लाइन पनि ब्रेक गर्ने चान्स छ है त। यताबाट यसो एउटा ट्रेन्ड लाइन तान्छौँ भने चाहिँ अब त्यो चाहिँ छ भनेपछि अलिकति माइक्रो फाइनेन्स, यदि यहाँहरू चाहिँ माइक्रो फाइनेन्स रोजाइमा पर्छ भने नादेपलाई चाहिँ हामीले 900 भन्दा माथि भोल्युमदेखि लिएर त्यो आयो भने चाहिँ हेर्न सक्यो है त बाइकको लागि। र बिएचएल रहेको छ। अब बिएचएल चाहिँ यसरी घटेर अहिले बसिरहेछ। अब आजको दिनमा 8000 किता मात्र कारोबार भएको छ भनेपछि बिएचएल पनि एकदमै लो क्याप स्टक रहेको छ। अब एकैचोटि प्लस माइनस जे पनि हुन पायो होइन, र कारोबार पनि गर्न गाह्रो छ। र अहिलेको लागि चाहिँ अब बजार राम्रो हुँदाखेरि चाहिँ हामीले त्यतिखेर हेर्दा चाहिँ राम्रो हुन्छ। अनि अहिलेलाई चाहिँ बिएचएलमा चाहिँ नयाँ बाईहरूलाई चाहिँ हामीले अलिकति भोल्युमहरू आयो भने मात्रै हेर्ने, नभए चाहिँ अहिलेलाई वेट एन्ड वाच चाहिँ गर्दा भयो। अब हुनेहरूले चाहिँ अहिलेको लागि चाहिँ अलिकति इमिडिएट टार्गेट भनौँ न, यही लेभलबाट राम्रो गयो भने चाहिँ 960सम्मको यो लेभलमा चाहिँ एकचोटि फेरि हेर्नुपर्ने हुन्छ। यो लेभलभन्दा माथि जान सकेन भने फेरि बिएचएललाई चाहिँ एउटा एक्जिटको रूपमा पनि हामीले हेर्नुपर्ने नै हुन्छ त्यो लेभलमा। र युएलएचसी रहेको छ। अब युएलएचसी पनि पर्सनली म आफैले आजको दिनमा चाहिँ बाई गरेको छु है त। अब यो पनि के छ भन्दाखेरि जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ त्यसलाई चाहिँ अलिकति ब्रेक गर्ने त्यो पोसिबिलिटी चाहिँ देखिन्छ। र यसमा खासै त्यस्तो केही छैन। अब आज बुधबार भएको कारणले अलिकति रिस्क लिऊँ भन्ने हिसाब र अलिकति भोल्युम राम्रो आएको हिसाबले पनि यसमा चाहिँ अलिकति बाई कल लिएको छु। र यसको डाउन साइड रिस्क पनि अहिलेलाई चाहिँ एकदम कमै देखिन्छ होइन। त्यो भएको हिसाबले पनि यसमा चाहिँ पर्सनली म आफैले ट्रेड लिएको छु। अब यसमा हेरौँ अब के छ भन्दाखेरि 540 भन्दा माथितिर कतिको जान्छ जाँदैन त्यो हेर्नुपर्ने हुन्छ। र यसमा अब 500 माथि जाने बित्तिकै फेरि पनि नेक्स्ट बाई चाहिँ गर्ने ट्राई गरौँला, नभए चाहिँ अब घट्दाखेरि के कस्तो हुन्छ त्यो हेर्नुपर्ने हुन्छ है त। र अब टप लुजरमा हेरौँ। टप लुजरमा पहिलो नम्बरमा जिआरडिबिएल छ, अघि पनि भनि नै हालेँ। यता चाहिँ सिओआरबिएल छ, अलिकति नेप्से अल्फाको यतातिर समस्या आएको देख्न सक्छौँ। जिआरडिबिएल हेरौँ। जिआरडिबिएल लास्ट भिडियोमा पनि यहाँहरूलाई मैले सेयर गरिसकेको छु होइन, एउटा लेभलहरू एउटा सेयर गरेको छु 1250 भन्दा तल होइन, त्यो लेभलमा हामीले हेर्न सक्यो। अहिलेलाई चाहिँ यसरी घटि नै रहेछ। र केकेएचसी होइन, केकेएचसीको पनि यहाँहरूलाई मैले एउटा लेभल चाहिँ सेयर गरेको थिएँ 370 होइन, त्यो लेभल चाहिँ हामीले हेर्न सक्यो। र एसएपिडिएल अहिले चाहिँ के छ भन्दाखेरि डेभलपमेन्टको एकदम लो क्यापै रहेको छ, सिओआरबिएल जिआरडिबिएल जस्तो रहेको छ होइन। एकैचोटि बढ्ने घट्ने जुन चाहिँ अहिले यसमा चाहिँ खेलाडी हुनुहुन्छ उहाँहरूको चाहिँ अब के कस्तो छ स्ट्राटेजी होइन, त्यो अनुसार चाहिँ भर पर्छ यसमा चाहिँ। अब यसमा चाहिँ हामीले लोहरू ब्रेक गर्दाखेरि हेर्न पायो, किन भन्दाखेरि लो ब्रेक गरिसकेपछि हुनेहरूले विशेष गरी होइन त्यो ब्रेक गरिसकेपछि फेरि एउटा इमिडिएट स्विङ अपहरू चाहिँ आइरहेको हुन्छ। Not necessary सधैँ आउँछ, तर अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि चाहिँ त्यस्तै आइरहेछ होइन। त्यो बढ्दाखेरि चाहिँ हामीले चाहिँ एउटा एक्जिटको रूपमा पनि हेर्न सक्यौँ, किन भन्दाखेरि अब यी स्टकहरू डेभलपमेन्टको चाहिँ अब 1000भन्दा माथि भनेको चाहिँ निकै फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्दाखेरि निकै माथि भनेर भन्छौँ। अब बुल मार्केटमा अथवा बढेको बेला त जति प्राइसलाई पनि तपाईँको चाहिँ पचाउँदै जान्छ बुलले होइन, तर अहिले चाहिँ बजार त्यस्तो भइहालेको छैन, त्यो हिसाबले पनि हामीले त्यसरी पनि सोच्न चाहिँ सक्छौँ है त। र युएसएलबी रहेको छ। युएसएलबी पनि अब आज थोरै पोजिटिभै भएको छ भनेपछि यतातिर थोरै समस्या आइरहेको छ नेप्से अल्फामा। र बाँकी भनेको जिएमएलआई -1% भनेपछि अरू खासै त्यस्तो घटेको चाहिँ छैन है त। भनेपछि टप लुजरमा त्यस्तो धेरै चाहिँ आजको दिनमा स्टकहरू घटेको चाहिँ छैन। र आजको यो प्रस्तुतिमा यहाँहरूलाई नेप्सेको त्यसै गरी 2700को लेभल भोलिको दिनमा किन इम्पोर्टेन्ट छ, त्यसै गरी सेक्टरहरूको अवस्था के कस्तो भइरहेछ र राम्रो पर्फर्म गरिरहेको सेक्टरदेखि लिएर अन्डर पर्फर्मिङ के कस्तो छ, त्यसै गरी स्टकहरू, वाच लिस्टहरू, यहाँहरूको स्टकको एनालाइसिस सम्पूर्ण चाहिँ आजको भिडियोमा चाहिँ कभर गरेको छु। त्यसै गरी आजको दिनमा राम्रो टप गेनर स्टकहरू र टप लुजर स्टकहरू के कस्तो भएको छ त्यसको बारे पनि थोरै सेयर गरेको छु है त। र यदि यहाँहरू चाहिँ हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ यहाँहरूले चाहिँ हामीलाई फेसबुकमा, त्यसै गरी टिकटक र युट्युबमा पनि यहाँहरूले चाहिँ हामीलाई फलो अथवा यहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र त्यही आगामी दिनहरूमा पनि भिडियोहरू र बजारको अवस्था के कस्तो छ त्यो सबै यहाँहरूलाई सेयर गर्ने नै छौँ। र यहाँहरूको दिन, यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।